नमस्कार, युनिक्रिएसन टिभीमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। कोरोना भाइरसका कारणले विश्वभरि लकडाउन बढेसँगै झापा बिर्तामोड 5 स्थित त्रिवेणी टोलका महिलाहरू कौसी खेतीमा आत्मनिर्भर बन्दै आएका छन्। यसै विषयलाई लिएर तयार पारिएको यो रिपोर्ट। कौसीमा चाहिँ सब्जी लाउनु भएको रहेछ होइन? के के लाउनु भएको छ, कस्तो कस्तो सब्जी कस्तो लाउनु भएको छ?
मैले चाहिँ अहिले धनियाँ लगाएको छु, त्यस पछाडि बोडी, अनि घिरौला, अनि लोकल टमाटर, यो हाइब्रिड टमाटर, अनि यसो खुर्सानीको सानो सानो बोटहरू, फर्सीहरू।
हजुर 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 हजुर। के फरक पाउनु भएको छ जमिनमा र यो छतमाथि लाउँदाखेरि केही फरक पाउनु भएको छ?
यस्तो हो, अब जमिन ठुलो ठाउँ नहुँदाखेरि होइन, अब हामी भनेको सहर बजारमा यसो 6 धुर 7 धुरमा घर बनाएर बस्ने मान्छे होइन, त्यसमा चाहिँ अब हामीलाई पनि अर्ग्यानिक खान कहिलेकाहीँ इच्छा हुँदाखेरि चाहिँ यो कार्टुनमा ल्याएर रोप्दा पनि हुँदो रहेछ।
हजुर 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 हजुर
साथीभाइको देखियो होइन, देख्दाखेरि ल्याएर रोप्यो, ट्राई गर्यो, गर्दाखेरि मजाले फल्यो, फल्दाखेरि अर्ग्यानिक खान पाइने रहेछ भनेर अरू कार्टुन फेरि थप्यो, फेरि ल्याएर बनाइयो।
हजुर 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 हजुर
त्यो भएर चाहिँ घरमा आफूले उब्जनी गरेको अर्ग्यानिक थोरै भए पनि हाम्रो 4 जनाको परिवारलाई पुगिरहेछ होइन, सानोतिनो टिपटाप गरेर।
हजुर हजुर।
त्यही भएर अब मलाई चाहिँ सन्तुष्टि नै छु यसमा।
सन्तुष्टि हुनुहुन्छ है?
हजुर हजुर।
कसरी टाइम दिइरहनु भएको छ तपाईँले यो कौसी खेतीमा चाहिँ?
यो कौसी खेतीलाई हामीले बिहानदेखि बेलुकासम्म मरिहत्ते गर्नु पनि पर्दैन होइन।
हजुर हजुर
हामीले बिहान यसो बिहानको शीतल टाइम र बेलुकाको शीतल टाइममा यसो 1 घन्टा जति टाइम दिएर पानी सानी हालेर गोडगाड गऱ्यो भने जे होस् मजाले आम्दानी दिन सकिन्छ खानाको लागि चाहिँ भनौँ न।
हजुर हजुर। 4-5 जनाको परिवारलाई सब्जी
एकदम 4-5 जनाको परिवारलाई सब्जी किनिरहनु पर्दैन, किन्न जानु पर्दैन।
किन्न जानु पर्दो रहेनछ है?
हजुर
है त। अर्को कुरा, अब कौसी खेती गरेपछि एक त कोरोनाको सङ्क्रमणको अवस्थामा रोग सर्ने डर पनि भएन,
हजुर, रोग सर्ने डर भएन, इन्डियाबाट ल्याएको विषाक्ति रहित खाना खान पाइयो होइन।
पाइयो आफ्नै बारीमा
आफूलाई अर्को कुरो एक्सर्साइज पनि हुँदो रहेछ यसले। हेर्नु, हामीलाई घरमा बस्दा बस्दा होइन जिउहरू तङ्ग्रेको हुँदैन, हामीले आएर यसो गोडमेल गर्दाखेरि शरीरका नसाहरू पनि अलिकति खोल्ने हुन्छ, त्यसमा पनि एउटा फाइदा देखेँ मैले।
एक्सर्साइज। हजुर हजुर। फाइदा देख्यो।
त्यो भएर चाहिँ यो कौसी खेती गर्दा चाहिँ हुँदो रहेछ।
तपाईँले आँप पनि लगाएको देखेँ मैले, त्यो आँप चाहिँ कहाँबाट ल्याउनु भयो?
यो आँप चाहिँ मैले दुर्गापुरको नर्सरीबाट ल्याएँ होइन। यो आँप चाहिँ तपाईँको वर्षमा 2 चोटि चाहिँ फल्दो रहेछ।
हजुर हजुर। फल्दो रहेछ है?
हजुर, त्यो भएर अब एउटा सानो ड्रममा रोपेको छु, यो पनि ड्रममा हुन्छ भनेर उहाँले कुरा गर्दाखेरि ल्याएर रोपेको छु।
हजुर हजुर
जे होस् गर्दाखेरि सबै फल खान पाइँदो रहेछ, सब्जी मात्रै नभएर तपाईँको आरु, अम्बक, आँप होइन, कलमी गरेर ल्याएको चिजहरू।
हजुर हजुर। तपाईँको यहाँ मैले कागती पनि देखेँ तपाईँकोमा होइन?
हजुर, कागती पनि मेरो अहिले 150-200 दाना लागेको छ।
150-200 दाना लागेको छ है?
हजुर, मेरो कागती पनि किन्नु परेको छैन।
किन्नु परेको छैन।
हजुर,
हस् त, धन्यवाद जानकारी।
हस् त।
नमस्कार।
नमस्कार।
के के लाउनु भएको छ तपाईँले कौसीमा माथि लाउनु भएको छ मजाले होइन? कौसी सबै भरिभराउ पार्नु भएको रहेछ, के के लाउनु भएको छ सब्जी?
कौसीमा चाहिँ अहिले बोडी, भिन्डी अनि त्यस पछाडि घिरौला, लौका, कागती,
हजुर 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 लौका, हजुर,
फर्सी पनि थियो। फर्सी चाहिँ अहिले खाइसक्यौँ र छैन त्यो चाहिँ अहिले।
खाइसक्नुभयो? त्यो चाहिँ अहिले छैन है।
हजुर।
जमिनमा र माथि छतमा 3-4 तला माथि यो छतमा जुन कौसी खेती गर्नुभएको छ, बिरुवा लाउँदा के फरक पाउनुभयो?
अब जमिनमा र कौसीमा अलिकति फरक त हुन्छ।
हजुर हजुर
अब तल भनेको पानी सधैँभरि पुगिरहन्छ, 2-4 दिन पानी नहाल्दा पनि त्यति अप्ठ्यारो हुँदैन।
हजुर हजुर
अब कौसीमा चाहिँ घामहरूले गर्दाखेरि अलिकति अप्ठ्यारो त हुन्छ, त्यसलाई पनि अब मेन्टेन गर्नुपर्छ, दिनहुँ पानी हाल्नुपर्छ।
हजुर हजुर।
अब
तपाईँ आफै स्वास्थ्यकर्मी होइन, त्यसको बावजुद तपाईँले यो कौसी खेतीमा कसरी टाइम दिइरहनु भएको छ?
कस्तो छ भने अब जागिर त खाइराखेकै थियो, अब अहिले यो कोरोना प्रकोपले गर्दाखेरि लकडाउन सबैतिर नै छ। त्यस्तै अब हामी पनि अस्पतालमा अहिले दैनिक रूपमा गइरहनु परेको छैन, त्यसले गर्दा अलिकति फुर्सदिलो पनि भएको हुनाले हप्तामा 3 दिन 4 दिन ड्युटी पर्छ।
हजुर हजुर। छैन।
त्यो बाहेकको समय भनेको अलिकति कौसी खेती र घर परिवारलाई पनि टाइम दिनलाई एकदम पाइराखेको अवस्था छ।
हजुर हजुर
अब यो कौसी खेतीको लागि हामीले जति बेलै त्यसैमा मात्रै लागिरहनुपर्छ भन्ने होइन।
हजुर हजुर
अब दिनमा 1-1.5 घन्टा 2 घन्टा जति टाइम दियौँ भने हामीले मजाले आफूले उत्पादन गर्न सकिन्छ।
हजुर हजुर।
त्यसरी नै टाइम म्यानेज गरिरहेको छु।
यो कतिजनाको परिवारलाई चाहिँ तपाईँको यो कौसी खेतीबाट चाहिँ पुगिरहेछ तरकारी खानलाई?
अब कौसीमा कति लगाइएको छ, परिवार कति छ, त्यसमा डिपेन्ड हुन्छ। अब हाम्रो चाहिँ 4 जनाको परिवार छौँ।
हजुर
अब यो कौसीमा लगाएको सबै सागसब्जीले अब त्यसले नै हामीलाई पर्याप्त हुन्छ भन्ने त होइन, र पनि सपोर्ट हुन्छ।
हजुर हजुर। हुँदैन, सपोर्ट हुन्छ।
अब किन्नै नपर्ने भन्दा पनि अलिअलि किन्नुपर्छ। अब सपोर्ट भइरहेछ। अब हप्तामा 3-4 दिन चाहिँ लगभग यसैले टारिरहेछ। अब त्योभन्दा पनि मेन अब हामीले आफ्नो मेहनतले अर्ग्यानिक खाना पाएको छौँ।
हजुर हजुर।
अब म स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छे, स्वास्थ्यको कारणले पनि यो आफूले लगाइएको एकदमै राम्रो हुन्छ, रमाइलो लाग्छ।
राम्रो हुन्छ, रमाइलो लाग्छ। यसको अब समय पनि जोगियो, टाइम पास पनि भयो, विषादीयुक्त खानेकुरा पनि खानु परेन।
हजुर एकदमै। अब मान्छेहरूले टाइम पास भएन, टाइम पास गर्न गाह्रो भयो भन्नुहुन्छ।
हजुर हजुर। गाह्रो भयो,
म चाहिँ यो टाइम पास भन्दा पनि टाइमलाई कसरी सदुपयोग गर्ने भन्नेतिर पनि लागेको हुनाले यसलाई एकदमै टाइमको चाहिँ एकदम राम्रो सदुपयोग भएको पनि मैले अनुभव गरिरहेको छु।
राइट। हजुर। जस्तै अब यो कौसी खेती गर्दा हुँदो रहेछ होइन, राम्रो तरिकाले हुँदो रहेछ, मैले तपाईँको पनि देखेँ।
हजुर।
यो सरकारले चाहिँ कौसी खेतीलाई के गरिदियोस् भन्ने तपाईँको आफ्नो विचार चाहिँ के छ त? पहल गरिदियोस् भन्ने छ कि छैन? सरकारले चाहिँ कौसी खेतीलाई अलिक केही पहल गरिदिए राम्रो हुन्थ्यो भन्ने केही छ कि तपाईँको विचारमा?
अब कस्तो भने सरकारको धेरै जिम्मेवारी छ, सबै कुरा सरकारले नै गरिदियोस् भन्दा पनि अब कौसी खेती गर्ने रहर त धेरैलाई हुन्छ।
हजुर हजुर
अहिलेको यो अवस्थामा जस्तै अब हामीले इन्डियाबाट आएको सब्जीहरूमा बढी विषादी छ, यसमा पनि अहिले त झन् कोरोना जतातिरबाट पनि फैलिने भएको हुनाले गर्दाखेरि आफैले उत्पादन गरेको लोकल सब्जीहरू खान पाउनु सबैभन्दा राम्रो हो।
हजुर हजुर। एकदमै हजुर,
अब सरकारले अनुदान या त आर्थिक सहयोग भन्दा पनि कसरी गर्ने यसको टिप्सहरू या त कुनै एउटा ट्रेनिङहरू दियो भनेदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो र सबैले आफ्नो आफ्नो कौसी हुनेले कौसीमा, कौसी नहुनेले गमला या त कुनै माछाको कार्टनहरू, क्यारेटहरू जे पनि पाइन्छ त्यसमा ल्याएर उत्पादन गर्न सक्छ।
धेरै राम्रो हुन्थ्यो। हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि कौसी खेतीको बारेमा विज्ञहरूलाई बोलाएर एउटा टोल टोलमा या त एउटा जिल्लामा कस्तो किसिमको प्रशिक्षण कार्यक्रमहरू हुन्छ त्यो गरिदियो भने एकदमै राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ।
हजुर हजुर। तपाईँको यहाँ मैले होइन छतमा, सानो छतमा चाहिँ आँप पनि लगाएको देखेँ।
मैले पनि यो पहिलोचोटि प्रयास गर्दैछु। अब नर्सरीमा गएर बुझ्दाखेरि उहाँहरूले त्यहाँ फलाएको देख्दाखेरि र यसो युट्युबमा सर्च गरेर हेर्दाखेरि अरूले पनि धेरैले फलाएको देखियो र कस्तो हुँदो रहेछ भनेर अनुभवको लागि ल्याएको, एउटा भर्खरै रोपेको छु, आशा गरौँ हुन्छ होला।
हजुर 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 हजुर। अनि यहाँ कागती पनि देखेँ मैले तपाईँकोमा, कागती कति फलाउनु भयो
कागती पनि यो पहिलोचोटि नै हो। अब हजुर पोहोर रोपेको दाना त सुरुमा त धेरै नै लागेको थियो, जस्तै 500-600वटै थियो होला गन्दाखेरि, तर अहिले चाहिँ बिस्तारै फुलहरू झर्दै गयो।
पहिलोचोटि? कति दाना लाग्यो? हजुर हजुर। ए हजुर हजुर
एकचोटि हावाहुरी पनि ठुलो आएको हुनाले अहिले चाहिँ त्यस्तो धेरै त छैन, 40-50 दाना जति होला।
हजुर। 40-50 दाना छ।
हजुर।
नमस्कार, तपाईँले कौसी खेती गर्नुभएको रहेछ होइन छतमा, के के लाउनु भएको छ तपाईँको कौसीमा चाहिँ फल?
नमस्कार। हजुर, मैले भिन्डी, सिमी अनि खोर्सानी, अकबरे खोर्सानी, रायोको साग, फर्सी, लौका, घिरौँला लगाएको छु।
हजुर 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 हजुर। लाउनु भएको छ। कसरी तपाईँले यो कौसी खेतीमा चाहिँ कसरी टाइम मिलाइरहनु भएको छ? तपाईँ आफै पनि जागिरे मान्छे होइन, त्यसको बावजुद पनि कसरी टाइम दिइरहनु भएको छ कौसी खेतीको लागि?
हजुर, यो कौसी खेतीको लागि टाइम त्यस्तो धेरै पनि दिइरहनु पर्दैन, आधी घन्टा, दिनमा आधी घन्टा जति टाइम दिँदा भइहाल्छ यसको लागि।
कतिजनाको परिवारलाई चाहिँ तपाईँले यो कौसी खेतीबाट चाहिँ पुगिरहेछ तपाईँलाई?
हजुर, हामी 3 जना छौँ नानीसँग।
हजुर हजुर,
3 जनालाई मजाले यो लकडाउनमा मैले अहिलेसम्म सब्जी चाहिँ किनेको छैन।
किन्नु भएको छैन है।
हजुर,
कौसी खेती गर्दा तपाईँले के फाइदा पाउनुभयो?
फाइदा त यसबाट धेरै लिन सकिन्छ। पहिलो कुरा त हामीले विषादी रहित सब्जी खान पाउँछौँ, जुन चाहिँ हामीले बजारबाट ल्याएको सब्जीमा सधैँको हाम्रो भान्साघरमा एउटा एक प्रकारले स्लो पोइजन नै पाकिराखेको छ, त्यसबाट हामी मुक्त हुन्छौँ, त्यो सबैभन्दा ठुलो फाइदा।
हजुर हजुर, घर, प्रत्येक घरमा है मुक्त हुन्छौँ।
अर्को कुरा भनेको अलिकति हाम्रो पैसाको पनि बचत भयो, सब्जी किन्नु परेन। अर्को कुरा समय चाहिँ हामी राम्रोसँग सदुपयोग गर्न सक्छौँ।
हजुर हजुर,
जस्तो अहिले लकडाउनको बेलामा हामी फ्री छौँ, त्यो फ्री समय चाहिँ हामीले यसैमा सदुपयोग गरेर सब्जी फलाएर आफ्नै बारीको सब्जी खाइरहेका छौँ।
फ्री छौँ।
अनि अर्को फाइदा भनेको चाहिँ हामीले घरबाट निस्किने फोहोर, सब्जीहरूका बोक्रा बोक्री ती सबै हामीले यहीँनिर मलको रूपमा प्रयोग गरिरहेका छौँ। फोहोर फ्याँक्नको लागि कहाँ जाने के गर्ने भन्ने पनि अर्को समस्या छैन। यो अकबरे खोर्सानी हो।
अकबरे खोर्सानी। हजुर
हजुर, यसलाई चाहिँ मैले 3G method apply गरेको छु। 3G भन्नाले हामीले चाहिँ जस्तो खोर्सानी रोपेपछि 10-15 दिनमा अलिकति ठुलो बिरुवा भएपछि त्यसलाई हामी मुन्टो चुडाइदिन्छौँ।
हजुर हजुर
त्यो मुन्टो चुडाइसकेपछि फेरि त्यसले यसरी दुईवटा पलाउँछ, अझै यसले हाँगा हाल्दै जान्छ र एकचोटि फेरि हामी भाँच्छौँ।
हजुर हजुर हजुर
त्यो भनेको थर्ड जेनेरेसन।
हजुर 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 हजुर,
थर्ड जेनेरेसनमा हामी किन जाने त भन्दाखेरि पहिलोचोटि लागेको फुल चाहिँ भाले फुल हुने हुनाले धेरै जस्तो बिरुवामा भाले फुल फुल्ने भएकोले गर्दा फल कम्ती दिन्छ।
फुल चाहिँ ए हजुर हजुर,
थर्ड जेनेरेसनले चाहिँ फल बढी दिने भएकोले गर्दा हामीले खोर्सानीलाई चाहिँ मैले यहाँ 3G apply गरेको छु,
जेनेरेसन चाहिँ 3G गर्दा चाहिँ बिरुवाले धेरै आम्दानी दिन्छ, त्यो बुझ्नुभयो, धेरै फल दिन्छ है।
धेरै फल दिन्छ। हजुर, यता सागको बिरुवा भर्खर उमार्दैछ।
हजुर हजुर,
सागका बिरुवा भर्खरै एक दिन दुई दिन हुँदैछ यो लगाएको। यता यो चाहिँ पालकको साग,
यो के रोप्न रेडी गर्नुभएको रहेछ सानो सानोमा टोक्रामा, के हो?
यसमा पनि रायोको साग रोप्नु पर्यो बिरुवा सार्नको लागि, ठिक्क पारेको यो रेडी गरेर।